चाहन्छु। यो 2800 सदस्यको भनाइ हो, यो एक्लैको होइन, यो रमा न्यौपानेको मात्रै होइन, यो 2800 सदस्यको भनाइ हो। किनभने हामीहरूले बालक नानी छोडेर पनि आएर यहाँ बसेका छौँ तातो घाममा। किन बसेको? यो सहकारी हाम्रो पनि हो, हाम्रो पनि अधिकार छ भनेर बसेका। हामीले पनि पाउनुपर्छ। सबै साथीहरू हुनुहुन्छ, को बस्न सक्नुहुन्न, कसले सहकारी चलाउन सक्नुहुन्न। यो जमानामा जसले पनि आफूले जानेको शिक्षा प्रयोग गर्न जसले पनि पाउँछ, सहमति गरेर आउनुहोला। चाँडोभन्दा चाँडो हामीलाई सहमति गरिदिनु होला। बुझ्छौँ सहकारी कस्तो हो, सहकारीमा के हुन्छ। यो तातो घाममा हाम्रा कामलाई थाती राखेर यो तातो घाममा हामी किन बसेका छौँ? हाम्रो सहकारी, हामीले जन्माएको सहकारी भनेर बसेका छौँ। नभए कसैले भोट दिन बसेका यो कुरा बुझ्नु पर्यो। दुवैजना अध्यक्षमा उठ्नुहुने अध्यक्षज्यूहरूले सहमति जुटाएर तुरन्त हामीलाई यहाँ निर्णय दिनुपर्छ भन्ने हाम्रो आवाज हो।
सञ्चालक समितिको सदस्यमा उम्मेदवारी दिएको थिएँ, तर सुरक्षा सामाजिक उद्यमी सहकारी संस्थामा जुन खालको रस, जुन खालको उमङ्ग, जुन खालको हर्ष थियो, आजको यो परिस्थितिले गर्दा एकदमै खल्लो महसुस भएको कारणले गर्दा हुन त म सर्वसम्मतबाटै भएको छु, तैपनि यो माहौलले गर्दा मलाई अलिकति नभनौँ 100% नै अलिकति दिमागमा खल्लो महसुस भएको कारणले गर्दा यो माहौलमा रहेर अघि बढ्नलाई गाह्रो होला कि जस्तो पनि महसुस भएर मैले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएको छु। हस्, धन्यवाद।
आज चुनाव हुनैपर्छ। यदि भोट दिन आइँदैन, आजै चुनाव हुनैपर्छ। आज चुनाव हुनैपर्छ। चुनाव नगरी सहमतिमा आउने हो भने ठिक छ, चुनाव नगरौँ। फेरि एक हप्तापछि चुनाव गरेर हुन्छ कि सहमति गरेर हुन्छ, आजै छानिनुपर्छ। गरेर एउटा राजनीतिक चुनावको जस्तो माहौल गर्दै गर्दा हामी जुन सहकारीमा लाग्दाखेरि एउटा साधारण सभा गर्ने पैसा नहुँदा गिलास पखालेर हामी साधारण सभा गर्दै गर्दा नौ साधारण सभामा आइसक्दा सक्दा म एउटा दुई कार्यकालमा अध्यक्ष भएको हुँ। तर आफ्नो खुबी र क्षमता, आफ्नो काम र कर्तव्य, आफ्ना झोलाको पैसा निकाल्दै सहकारीको कुनै पनि सङ्घ संस्थालाई हानि नगरिकन, सहकारीका सञ्चालक समिति कर्मचारी सहितलाई कुनै मानहानि गर्ने खालको दुर्व्यवहार नगरिकन यो सहकारीलाई सङ्गठन तरिकाले हाँक्दै आएको अवस्थामा तर आज राजनीतिक क्षेत्रको अभियान लाग्दै गर्दा साथीहरूको भोट मागिन म एउटा राजनीतिक अभिनेता भएको हुनाले पनि यो सहकारीलाई एउटा भोटको चुनावी माहौलमा जान दिनु हुँदैन भनेर मैले बिहान पनि मेरो निर्वाचन समितिका संयोजकज्यूलाई मैले निवेदन गर्दै गर्दा पनि तपाईँहरूले एक ढङ्गको तरिकाले एक छत्र एउटा राजनीतिक दलको दबाब दिएर म मञ्चमा आउने थिइनँ। मलाई समन्वय समितिको साथीहरूले तपाईँले 7 दिनको म्याद राख्नु अध्यक्षज्यू, हामी समन्वय गर्नेछौँ भन्दै भन्दाखेरि तपाईँहरूले मान्छेको चरित्र हत्या गर्ने खालको माहौल ल्याएर स्टेजमा आएर मेरो समन्वय मेरा साथीहरूले भाषण गरेको हुनाले म यहाँ बोल्न बाध्य भएको छु। र मेरो अध्यक्षको उम्मेद्वार कुनै आफ्नो घर व्यवहार, कुनै आर्थिक प्रवचन, कुनै सुकुम्बासीहरूको गर्न आफ्नो लक्ष्यलाई अघि बढाउनको लागि थिएन। यो संस्थालाई सामाजिक हैसियतले र नगरपालिका भएको हुनाले अघि बढाउनु थियो। म भोटमा अवश्य जान सक्थेँ, मेरा पनि चुनौती थिए। पार्टीका एकाध म पनि एउटा पार्टीको झन्डा बोकेर व्यक्ति थिएँ। मेरो साथीहरू पनि यहाँ हुनुहुन्छ, शेयर सदस्य पनि हुनुहुन्छ। तर मैले यो सहकारीलाई समन्वय गर्नको लागि दुई भागमा विभाजन हुन नदिनको लागि मलाई समन्वय समितिले यहाँको प्राचार्य कल्याण प्रसाद सिटौलाज्यूले पनि रोक्दै गर्दाखेरि पनि मेरो उम्मेद्वार आजबाट सुरक्षा सामाजिक सहकारीलाई कुनै पनि किसिमको सर सल्लाह सहयोग र मेरो कुनै पनि शेयर सदस्य यो सहकारीमा नरहने गरी मेरो उम्मेदवारी फिर्ता लगेको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सम्पूर्ण उपस्थित सेयर सदस्य महानुभावहरूमा।
छवि भयो भने केही आवश्यकता, केही त्यो महसुस हुँदैन, झैझगडा भएको महसुस हुँदैन। तर सहकारी संस्था भनेको यस्तो शुद्ध संस्था हो। यो सहकारी संस्थामा राजनीतिकरण गर्नु हुँदैन। यहाँ सबै तह तबका वर्गका
श्रद्धेय राजेन्द्र कार्की सरले, श्रद्धेय कल्पना राई प्रमाणपत्र लिँदै हुनुहुन्छ। उहाँको महत्त्वपूर्ण योगदान रहेको छ सहकारीमा।
र त्यहाँभन्दा अगाडि पनि यही सुरक्षा सामाजिक उद्यमी महिला सहकारी जुन बन्यो, त्यसमा परियोजना साना व्यवसाय सुदृढीकरण परियोजना भन्ने परियोजना जुन 2 करोडको सेवा संस्थाले चलाएको थियो हेपर इन्टरनेसनलको सहयोगमा, त्यो परियोजनाको अध्यक्ष भएर म त्यहाँ पनि 5 वर्ष बसेँ। त्यसले गर्दाखेरि मलाई पनि यो सहकारीको एकदम 10 वर्षदेखिको मैले पनि गरेको सेवाको अनुभव छ। यसलाई आर्थिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रबाट यस सहकारीलाई स्वच्छ तरिकाले पारदर्शी र छर्लङ्ग पारेर लाने कुरामा मेरो यो प्रतिबद्धता रहनेछ र यहाँहरू सम्पूर्णबाट म यसको आशा र अपेक्षा गर्नेछु। नवनिर्वाचित सदस्य सचिवज्यू, कोषाध्यक्ष र सदस्यज्यूहरू पनि यस क्षेत्रमा धेरै अघिदेखि खट्नुभएका, दुःख गरेर आउनुभएका महिला नेतृत्व गर्न सक्ने सक्षम साथीहरू आउनुभएको छ। त्यसैले गर्दा आशा छ यसलाई हामीले अग्रगामी रूपमा अगाडि बढाउन सक्छौँ।
पनि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समिति सदस्य बिना धन्यवाद।
छवि भयो भने केही आवश्यकता, केही त्यो महसुस हुँदैन, झैझगडा भएको महसुस हुँदैन। तर सहकारी संस्था भनेको यस्तो शुद्ध संस्था हो। यो सहकारी संस्थामा राजनीतिकरण गर्नु हुँदैन। यहाँ सबै तह तबका वर्गका।
यो सदस्य भएका छैनौँ, खाएर नखाएर आधी खाएर पैसा जम्मा गरेका छौँ। त्यो पैसा त्यसै दिने खेर जान दिने छैनौँ हामी।
घोषणा गर्दछु। यस सञ्चालक समितिमा उपाध्यक्ष र एकजना खुल्ला सदस्य पद रिक्त रहेको छ, बाँकी रहेको छ। उहाँहरूले आफ्नो नाम फिर्ता लिनुभएको छ। तसर्थ ती दुईवटा पदहरू संस्थाको विधान अनुसार परिपूर्ति गर्नुहुनेछ र म आज निर्विरोध निर्वाचित हुने पदाधिकारीहरूको नामावली, पदसहित नामावली म यहाँ वाचन गरेर सुनाउँदैछु र उहाँहरूलाई यहाँ स्टेजमा आएर बसिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष दुर्गा देवी भट्टराई, उपाध्यक्ष पद खाली रहेको छ। सचिव भगवती पराजुली, कोषाध्यक्ष तुलसा घिमिरे, आदिवासी जनजातिको कोटाबाट सदस्य कल्पना राई अनि आदिवासी जनजातिको कोटाबाट बिना चौधरी, सदस्य खुल्लामा इन्द्रमाया खत्री, सदस्य खुल्ला विद्या चापागाई, सदस्य खुल्ला सीता अधिकारी, सदस्य खुल्ला रमा शर्मा भट्ट। उहाँहरूलाई म स्टेजमा आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समितिमा संयोजक गोमा कटुवाल र सदस्यमा रमा नेउपाने अनि सदस्य अर्को सदस्य रोहिणी भण्डारी, उहाँहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु।